संचालक सर, यो राष्ट्रपति रनिङ शिल्ड कार्यक्रम जुन माघ 13 गतेदेखि सुरुवात भएको थियो, आजको यो अन्तिम दिन अर्थात् समापन समारोह कार्यक्रमका सभाध्यक्ष बुलिङटार गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाका शाखा प्रमुखज्यू, बुलिङटार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 2 का वडा अध्यक्षज्यू, विभिन्न विद्यालयबाट आउनुभएका विद्यालयका प्र एवं शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र आजको समापन समारोहमा उपस्थित हुनुभएका विभिन्न विद्यालयका भाइ बहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी कार्यक्रमको अब अन्तिम चरणमा छौँ। यो 3 दिने यो राष्ट्रपति रनिङ शिल्ड कार्यक्रममा हामीले विभिन्न विधामा विभिन्न प्रकारका कार्यक्रमहरू, विभिन्न विधाका खेलकुद कार्यक्रमहरू हामीले सम्पन्न गर्यौँ। विशेष गरी यो खेलकुद कार्यक्रम हुँदै गर्दाखेरि हामीले धेरै कुराहरू सिक्ने अवसर पनि प्राप्त रह्यो। शिक्षा युवा तथा खेलकुद शाखाले जुन एउटा अत्यन्तै व्यवस्थापकीय भूमिकामा अत्यन्त जुन काम गर्नुभयो, आयोजकत्वको भूमिका निर्वाह गर्नुभयो, शिक्षा शाखाका सम्पूर्ण सरहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम अवधिभर यो कार्यक्रमलाई व्यवस्थापन गर्नुहुने, कार्यक्रम चलाउनुहुने, यो कार्यक्रमका अब मुख्य प्रशिक्षक, मुख्य रेफ्री लगायत अरू अफिसियल साथीहरू, विभिन्न विद्यालयबाट खेलकुद प्रतियोगितामा सहभागी हुनुभएका भाइ बहिनीहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद एवं बधाई भन्न चाहन्छु। तपाईँहरू कोही प्रथम हुनुभएको छ, कोही द्वितीय हुनुभएको छ, कोही तृतीय हुनुभएको छ। तपाईँहरूले सिक्ने एउटै मात्र कुरा के हो भने खेलकुद खेल्दै गर्दाखेरि थुप्रै कुराहरू सिक्न सकिन्छ। जित्नेले एउटा इतिहास कायम गर्दछ, इतिहास लेख्छ। पराजित हुँदै गर्दाखेरि थुप्रै कुराहरू पनि सिक्न सकिन्छ। खेलकुदले हाम्रो शारीरिक कुराहरू सिकाउँछ, मानसिक स्वास्थ्य कुराहरू पनि सिकाउँछ, हाम्रो भावनात्मक कुराहरू सिकाउँछ, अनुशासनको कुराहरू सिकाउँछ, मर्यादाको कुराहरू सिकाउँछ। समग्रमा खेलकुदले एउटा मान्छेको लागि, एउटा व्यक्तिको लागि सर्वाङ्गीण चाहिने सबै किसिमको विकासको निम्ति धेरै कुराहरू सिकाउँदो रहेछ। तसर्थ अहिलेको यो अत्यन्तै यो समयमा साँच्चीकै भन्ने हो भने खेलकुद साँच्चीकै अपरिहार्य छ। हाम्रो जीवनयापन गर्दै गर्दाखेरि साँच्चीकै भन्ने हो भने दिनमा एउटा कम्तीमा पनि केही समय हामीले खेलकुदको लागि अथवा शारीरिक व्यायामको लागि पनि हामीले समय छुट्याउनु पर्ने अवस्था छ। र यो कार्यक्रम हुँदै गर्दाखेरि अब हामीले यो बुलिङटार गाउँपालिका यो पहाडी क्षेत्रमा यो यत्रो यतिको चाहिँ व्यवस्थित ग्राउन्ड खेल मैदानको हामीले व्यवस्थापन गरेका छौँ। अब हामीले यो खेलकुद कार्यक्रमलाई राष्ट्रपति रनिङ शिल्ड लगायत अब छिटै नै अध्यक्ष कप खेलकुद पनि हुँदैछ। सम्पूर्ण वडाका साथीहरूलाई, वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ, वडा बाटै छनौट भएर चाहिँ अध्यक्ष कपमा पनि अब हामीले भव्यतापूर्वक हामीले खेल खेल्नुपर्ने अवस्थामा हामीहरू छौँ। यसको लागि हामीले आवश्यक पर्ने पूर्वाधार निर्माण लगायत अरू थुप्रै व्यवस्थापकीय कुराहरू पनि हामीले चाँजोपाँजो मिलाएका छौँ। सँगसँगै अब हामीले यो गाउँपालिकालाई पहिचान गर्नको निम्ति पनि अघि मात्रै पनि यहाँ हाम्रो राष्ट्रिय रेफ्रीज्यूसँग पनि छलफल भएको थियो। हामीले आगामी वर्षमा यो बुलिङटार गाउँपालिकामा हाम्रो जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड खेलकुद आयोजना गर्ने त्यो ठाउँमा हामीहरू पुग्नु पर्दछ। त्यसको लागि यहाँका सम्पूर्ण अहिले जति पनि यहाँ उपस्थित हुनुभएको छ, यहाँका सबै टिमले उत्तिकै रूपमा लाग्नुभयो भने हामी साँच्ची नै हामीले आगामी समयमा पनि हामी राष्ट्रपति रनिङ शिल्ड यो बुलिङटार गाउँपालिकामा जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड हामीले आयोजना गर्न सक्नेछौँ। सँगसँगै हामीले प्रदेश स्तरीय पनि हामीले खेलकुद क्रमशः हामीले आयोजना गर्ने गरी बुलिङटार गाउँपालिका अगाडि बढ्नुपर्छ। त्यसको निम्ति बुलिङटार गाउँपालिकाको सबै भूमिकामा रहनुभएका खेलकुद युवा शाखा टिम सबै हामी तयार रहेको कुरा पनि मैले तयार रहन्छ र आवश्यक पर्ने सबै किसिमको प्रबन्ध गर्ने कुरामा बुलिङटार गाउँपालिका तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो 3 दिन दिने यो रनिङ शिल्ड कार्यक्रम यो अत्यन्तै भव्यतापूर्वक सम्पन्न भयो। यसले साँच्चीकै हाम्रो राष्ट्रको पहिचान कायम गरेको छ र मानसिक हाम्रो मान्छेको मानवीय स्वास्थ्यको कुरा पनि यसले कायम गरेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमन्त्रित महानुभावहरूलाई फेरि पनि गाउँपालिकाको तर्फबाट, अध्यक्षको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट, सम्पूर्ण गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आगामी समयमा यसले हाम्रो सम्बन्धहरूलाई थप सुमधुर गर्दै खेलकुद क्षेत्रमा थप बुलिङटार गाउँपालिकाले एउटा।
नयाँ इतिहास कायम गर्नेछ भन्ने कुराको पनि मैले विश्वास राख्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय बुलिङटार।